हामी चाहिँ अहिले कहाँ छौँ भन्दाखेरि एकदम हामी टपमा छौँ होइन। त्यो तलको चाहिँ मार्फा भिलेज हो यो। 2 इयर्स ब्याक हामी आएको थियौँ बिहान। This is the doggy है, डगी हो यो, अहिले सुतेर बसिरहेको छ guys. Hey guys, welcome back to the vlog. Hope सबैजना सन्चै हुनुहुन्छ होला। Well, it's Wednesday today अनि हामी चाहिँ छौँ पोखरामा, एज you can C. अहिले बिहानको 7 बज्यो अनि we are heading towards Mustang. त्यो गाइस अहिलेको अपडेट। अनि हामी केमा जाँदैछौँ भन्दाखेरि we are heading on scooter. यहाँ छ मेरो राइड पार्टनर। सो हामी जाँदैछौँ केमा भन्दाखेरि हामी जाँदैछौँ यसमा है गाइस। सो नेपाली बवाल हुनेवाला छ because Mustang स्कुटरमा जाँदैछौँ। यो चाहिँ हाम्रो भाउजूको स्कुटर हो। भाउजूलाई thank you for lending us. So finally हाम्रो राइड चाहिँ सुरु भइसकेको छ होइन। अनि वेदर चाहिँ एज you can C यस्तो छ, हिमालहरू खासै देखेको छैन। हामी अस्ति पोखरा आएको थियौँ, सो अस्तिबाट यस्तो नै छ। अस्ति आउँदा त यो वाज लाइक के भन्नु, पुरा त्यो पानी नै परिरहेको थियो। अब अहिले चाहिँ यस्तो छ यस वेदर। यहाँबाट चट्ट लाएर त्यो साइडमा हिमाल हेर्दै राइडमा जानु पाए अति बवाल हुन्थ्यो, बट एनिवेज यस्तै छ। त्यो बाटो चाहिँ भर्खर पिच गरे जस्तो लाग्यो यहाँनिर। त्यो हामी खासै टाढा त पुगेको छैनौँ होइन, ए हेम्जावाला रोडमा छौँ हामी। हामी अहिले पुगेको छौँ कहाँ भन्दाखेरि सुइखेत चोक। अनि we are pretty much enjoying the ride. कस्तो दामी देखेको छ क्या सबै कुरा। वेदरले पनि साथ दिइरहेछ। अनि बाटो भइहाल्यो, यो त अब राम्रो नै छ, हरियाली। अनि ठ्याक्कै यो सिजन भनेको अब यस्तो हरियाली हुनेवाला सिजनहरू पनि हो कि, सो त्यसले गर्दाखेरि अति बवाल देखिरहेको छ कि, अति बवाल के भन्नु, दामी नै छ। अनि वेल मुस्ताङ चाहिँ हाम्रो यो सेकेन्ड ट्रिप हो होइन। हामी योभन्दा अगाडि पनि मुस्ताङ गएको थियौँ लास्ट इयर। त्यो बेला चाहिँ हामी बाइकमा गएको थियौँ, अहिले चाहिँ we are on scooter. अनि अब सेकेन्ड टाइम जाने बेलामा चाहिँ अलिकति आइडिया हुन्छ कि कसरी जाने के भन्ने कुरा, because last time हामी जाँदाखेरि चाहिँ we had no idea कि we had zero idea अब कसरी ट्राभल गर्ने, कहाँ बस्ने, के कता यताउता के पनि ठेगान थिएन। अहिले चाहिँ we are kind of prepared जस्तो भनौँ न, because ठाउँहरू थाहा छ, यहाँ रोक्ने त्यहाँ रोक्ने यता बस्ने भनेर। सो त्यही हो। अनि अब अलिकति झ्याउ कुरा चाहिँ के छ भन्दाखेरि मुस्ताङमा हिजो अस्ति पानी परेको थियो कि, लाइक पानी त परेन रहेछ, हिजो अस्ति पानी परेर त्यता बाटो अलिकति बन्द थियो। अनि हिजोसम्म चाहिँ वान वे खोल्यो भनेर भन्थ्यो। सो हिजो राति पानी परेको छैन, आज पनि ठिकै जस्तो छ वेदर। सो त्यसले गर्दाखेरि होपफुल्ली बाटोमा त्यस्तो ऊहरू चाहिँ नहोला, बन्द चाहिँ नहोला, राम्रोसँग जान पाइयोस् भन्ने प्रे गरौँ। त्यही नै हो हाम्रो। सो अहिले चाहिँ हामी नयाँ पुल पुगेछौँ होइन। नयाँ पुलको यहाँ पेट्रोल पम्पमा हामीले एकछिन खुला पेट्रोल हाल्यौँ because we are travelling on scooter. अनि त्यो पेट्रोल अलिकति पुग्ला नपुग्ला we are not sure. So हामीले बोतलमा अहिले भरेछौँ, त्यो स्कुटरमा चाहिँ छ त्यहाँ। अनि म्याग्दीतिर पुगेपछि फेरि हाल्छौँ। सो अहिलेको लागि चाहिँ त्यो बोतलमा हामीले हाल्दैछौँ। अनि राइडर चेन्ज भइरहेछ हाम्रो। त्यही हो गाइस अहिलेको अपडेट। हजुर
ब्रेक कस्तो यस्तो लाग्छ?
त्यस्तै हो। अँ के हो यार, हाम्रो राइडरले यहाँ ब्रेकै यस्तो भन्दैछ यदि।
के भयो? खुट्टा राख्नै मिल्छ कि?
सो आजको हाम्रो राइडर चाहिँ उहाँ हुनुहुन्छ होइन। उहाँले मलाई पुऱ्याउनु भएको छ कहाँसम्म भन्दाखेरि हामी अहिले पुगेछौँ बागलुङसम्म। सो यो दुइटा बाटो छुट्टिने ठाउँ आएको छ कि। हामी लास्ट टाइम चाहिँ तलबाट गएको थियो, त्यो माथिको बाटो अलिकति नराम्रो छ भनेर। अहिले यसो हेर्दा त्यो बाटो राम्रै जस्तो छ। सो we are not sure. अहिलेको लागि चाहिँ हामी एकछिन रेस्टको लागि रोकेछौँ। खाजा खानु। सो हामी चाहिँ त्यो एकछिन यहाँ ब्रेकको लागि रोकेछौँ होइन। हाम्रो फर्स्ट ब्रेक हो। वाइल्ड गर्मी भएको छ कि अहिले बाटोमा चाहिँ चिसो भएको थियो होइन, बट यहाँ चाहिँ it's pretty hot, last गर्मी छ। हामीले घरबाट ब्रेड खाएर हिँडेको थियो, तर लास्टै भोक लाग्यो बाटोमा। आज खै के भयो।
एकदम बिजी हुनुहुन्छ खानामा, खास पकाइरहेछ अरे। सो हामी चाहिँ अब यहाँबाट खाजा खाएर लाग्दैछौँ। सो लास्ट टाइम चाहिँ हामी यता तलको बाटोबाट गएको थियौँ होइन, अहिले चाहिँ हामी यताबाट जाँदैछौँ। हामीले यता होटलमा सोद्धाखेरि चाहिँ यो बाटो अहिले राम्रो नै भइसक्यो अरे होइन, पुरा पिच नै हो भन्नुभएको छ। पहिला चाहिँ बन्दै थियो कि यो बाटो, पिच हुन लाग्थ्यो कि के थियो, अलिकति नराम्रो थियो क्या अरे। सो त्यही हो, अहिले चाहिँ हामी यताबाट हिँड्दैछौँ। आउँदैछ यहाँनिर बाख्राहरू। त्यो यतातिर चाहिँ लास्ट गर्मी छ, त्यो अलिक तलतिर भएर होला सायद होइन। सो यहाँ चाहिँ अलिकति गर्मी नै छ। अनि बिहान हामीले खासै त्यस्तो धेरै केही खाएको थिएनौँ, जस्ट चिया र ब्रेड खाएर हिँडेको थियौँ होइन, चिया ब्रेड अम्लेट। अनि लास्टै भोक लाग्यो कि बाटोले गर्दा नि हो कि के हो थाहा भएन, बट वाइल्ड भोक लाग्यो। सो खाना त खान मन लाग्छ छैन फेरि यति चाँडै। खाना चाहिँ हामी सायद तातो पानीतिर पुगेर खान सक्छौँ। सो अहिले हल्का हामीले खायौँ यहाँनिर ब्रेकफास्ट टाइपको। सो त्यही हो, अब यहाँबाट जोमसोम कति 91 किलोमिटर देखाइरहेछ होइन। खासै त्यस्तो टाढा त होइन, तर त्यही हो, अब बाटो वाउ छैन कता कता पुगेपछि। सो त्यसले गर्दा चाहिँ अलिकति टाइम लाग्न सक्छ। जस दामी हो कि यहाँको बाटो चाहिँ, यो भर्खर पिच गरेको भएर अति सही छ यार। I miss my bike, यहाँ बाइक कुदाउन सही मजा आउँछ। कस्तो मजाको छ कि एउटै बम्प पनि छैन कि। अघि हामी आउँदा स्कुटरमा यस्तो गाह्रो भएको थियो, त्यो उता मेन हाइवेमा सब घ्याराङ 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 भएको थियो कि, इभन पिचमा। यहाँ चाहिँ त्यस्तो पनि छैन कि, कति मजाको छ यार, स्मुथ। बेनी 4 किलोमिटर रिमेनिङ। यतातिर कता जस्तो लाग्छ यार मलाई। ओके, is the one, यता राइट साइडमा छ। सो तपाईँहरू पनि मुस्ताङ जाँदै हुनुहुन्छ भने this is the last point I guess. यहाँ चाहिँ रिफ्युलिङ गर्नु होला। मुस्ताङ जाँदै गर्दा तातो पानी नपुग्दै एउटा यहाँ दामी झर्ना आउँछ कि, नाम चाहिँ थाहा छैन होइन। सो यहाँ दामी भिड हुन्छ झर्ना। हामी त्यहाँ एकैछिन रोकेको थियौँ, नमाथिसम्म त ठुलो छ झर्ना चाहिँ, यहाँसम्म पानी आइरहेको छ, दामी छ। यहाँ एकछिन उता हुन्छ। सो हामी चाहिँ पुगेको छौँ रूप्से झर्ना। यहाँबाट जोमसोम 39 किलोमिटर बाँकी छ। यहाँ चाहिँ केही पनि बन्द रहेछ, उता माथि जाने जस्तो के बन्द रहेछ। हामी अहिले चाहिँ यहाँ रोक्दैनौँ। लास्ट टाइम हामी यता माथिसम्म गएको थियौँ, योपालि चाहिँ नजाउँ होला। के गर्नुपर्छ त्यहाँ फेरि। सो this is Rupse झर्ना। त्यस्तो प्याक पनि छैन रहेछ अहिले चाहिँ, के सिजन नभएर के हो होइन। धेरै खाँदैछौँ यस्तो खानेकुरा अनहेल्दी। सो हाम्रो यहाँ चेक पोइन्टमा इन्ट्रीको कामहरू भयो, खासै के सोध्दैन, त्यहाँनिर इन्ट्रीमा चाहिँ गर्ने हो। यहाँ चाहिँ छ मेरो यस्तो बाइक, बाइकमा आउनु सही हुन्छ यार।
इन्डियनहरूको शेर्पा लिएर आएको
उनीहरूको पेपर सेपर के चाहिन्छ कि। सो यहाँ पनि छ मेरो जस्तो बाइक।
यो पनि त्यस्तो बाइक पनि दामी दामी।
यता होइन, यतातिर आउनलाई अलिक त्यस्तै खालको बाइक चाहिन्छ नि त।
लाएर कपाल छोडेर।
रिल बनाउँछौ। अब यहाँबाट माथिको ऊ चाहिँ दामी नै छ कि, जस मजा आउँछ चलाउन। अलिअलि भ्यूहरू पनि देखिन थाल्छ अब बिस्तारै। सो हामी चाहिँ पुगेको छौँ लेते होइन, अनि हामी खाना नखाइकन आएको थियौँ। सो यहाँ चाहिँ we have stop for खाना खानुको लागि। अनि यो होटलमा चाहिँ हामी लास्ट टाइम आउँदा पनि बसेको थियो कि सिउ लज भनेर। हामी उयो रुममा बसेको थियौँ, उयो माथिको रुममा बसेको थियौँ फर्किँदाखेरि। So it was very nice. अनि सो हामी यहीँ नै खाना खान्छौँ, अनि त्यसपछि will head माथि मार्फातिर। आज हाम्रो मार्फामा बस्ने प्लान छ। So let's see how it goes. यस्तो छ गाइस, हाम्रो यहाँ छ स्कुटर। सो अहिलेसम्म हामीलाई जस धोका दिएछ नि स्कुटरले। जस यहाँ चिल नै छ कि अलिकति। अब यो ऊ खोलेको भए चाहिँ यहाँ हिमालहरू देखिन्छ होइन। खोइ कहाँनिर छ, यहाँ पछाडि हिमाल छ होइन। मैले लास्ट टाइम जस यहाँ पुरै हिमाल छ कि, यता पछाडि पनि हिमाल छ होइन। म लास्ट टाइम आउँदा मैले बाइक यता कतातिर राखेर खिचे जस्तो लाग्छ कि यहाँ पछाडिको दामी देखेको थियो। यता पछाडि पनि छ, तर त्यो अब यो क्लाउड्स भएर अहिले केही देखेको छैन, सायद बिहानको टाइममा देखिन्छ। त्यही हो। So it's pretty cool, last chill छ अरे यहाँको ठाउँ, दामी छ दामी। अब we gonna enjoy our खाना, अनि त्यसपछि माथितिर जान्छौँ। सो हामी खाना खानलाई बस्दैछौँ। खाना खानुभन्दा अगाडि चाहिँ खाना खाने टाइममा चाहिँ हामी के युटिलाइज गर्दैछौँ?
होटल खोज्छु।
हामी त्यहाँ।
म चम्चामा खान्छु।
ओके, सो यहाँ चाहिँ हाम्रो खाना आइसकेको छ। सो हाम्रो खानापिना भयो, अब हामी जाँदैछौँ फेरि हाम्रो डेस्टिनीतिर। पुरा गर्मी छ यार यहाँ त, फेरि के हो, पुरा गर्मी छ, पानी नि पर्ला पर्ला। यस्तो दामी भइरहेछ गाइज। छाङथाङ भिलेज। के आवाज आइरहेछ यताबाट? बाटो त्यस्तै, भ्यू त्यस्तै बवाल, वेदर पनि त्यस्तै बवाल, अहिलेसम्म साथ दिइरहेछ, पानी परेको छैन। कति सही हो यार। सो फाइनल्ली हामी पुगेका छौँ मार्फा। यता माथिबाट गाउँबाट जाने हो हामी चाहिँ। कता जाने? एकछिन पहिला उता गएर हेराउने हो कि भित्रबाट जाने?
जाने।
उतै। This is Marpha village. हामी यतै बस्छौँ।
पर्छ पर्छ यहाँ।
लास्ट टाइम चाहिँ हामी यतातिरबाट बसेको थियौँ। सो अब चाहिँ हामी यहाँ मार्फा एक्सप्लोर गर्न निस्किँदैछौँ होइन। त्यो हामी लास्ट टाइम पनि घुम्न त घुमे हो, अब यता आएपछि अलिकति घुम्ने ठाउँ भनेको यतै माथितिर हो, त्यो मार्फा गल्लीतिर हो। सो हामी त्यता जाँदैछौँ अनि हावा यहाँ बवाल चलिरहेछ। के भन्छौ तिमी?
के भनिन्छ?
त्यही गाइस, हामी उही घुम्दैछौँ अब मार्फा भिलेज। बवाल हावा चलिरहेछ, बवाल कस्तो हावा चलिरहेछ नि। अनि यतापट्टि सनसेट त होइन यो, अब खै के हो, यताबाट सन जानु लागिरहेछ। पुरा क्लाउड्स छ कि, सबै क्लाउड्स छ। चिसो छ यार, चिसो, घाम लागिरहेछ, but still it's kind of cold. यताभित्र चाहिँ होइन पुरा कन्स्ट्रक्सनको कामहरू भइरहेछ कि। You can see अहिले मोडर्न खालको होटेलहरू पनि घरहरू बन्दैछ। अब आउँदैछ हामी कहाँ भन्दाखेरि जेरी गल्लीमा। अनि यहाँ चाहिँ अलिकति प्याक हुन्छ because त्यही हो, मान्छेहरू लास्ट टाइम धेरै फोटो खिचिरहेको हुन्छ कि यतातिर कता कता। यो दामी हावा चलिरहेछ चाहिँ। हामी यता माथि जाने भनेको कि, यता माथि हाइटमा जाने भनेको, तर कहाँबाट जाने थाहा भएन कि। So we are exploring the place.
जानु सायद यहीँबाट होला, यहाँबाट होला। सो यहाँबाट चाहिँ धौलागिरी पनि जान मिल्छ होइन, मैले उसमा देखेको थिएँ। यहाँबाट 2-3 डेजको ट्रेक प्लानिङ गरेर जान सकिन्छ भनेर जस्तो लाग्छ मलाई। यहाँबाट देखिन्छ जस्तो लाग्छ हाइटमा। सो हामी चाहिँ यहाँ गल्लीमा हराएको छौँ गाइस। यहाँको मेन गल्लीभन्दा हामी एउटा अर्को गल्ली लिएछौँ होइन। सो यो गल्ली चाहिँ कता पुग्छ थाहा छैन, मान्छेको घर पुग्छ जस्तो पनि छ, यहाँबाट कतै निक्लिन्छ जस्तो पनि छ, अरू गुम्बा पुग्छ जस्तो पनि छ, सो थाहा छैन। त्यस गल्ली चाहिँ दामी चाहिँ दामी छ है फेरि।
भित्रपट्टि भएर
यहाँ चाहिँ बहिनीहरूले गेम खेल्दा चाहिँ गेम।
जाने हो।
हामी चाहिँ अहिले कहाँ छौँ भन्दाखेरि एकदम हामी टपमा छौँ होइन। त्यो तलको चाहिँ मार्फा भिलेज हो यो हो। अनि हामी चाहिँ छौँ यहाँ हाइटमा। लास्ट हावा चलाएछ, एज you can C यहाँ होइन। त्यो नै म देखाउँछु, वाइल्ड हावा चलाएछ कि उडाउला जस्तो हावा चलाएछ क्या, यस्तो छ कि, यस्तो छ, यस्तो छ। तर पनि हामी यहाँ बसिरहेछौँ, जस मजा आइरहेछ यहाँ बस्नलाई। चिसो चाहिँ वाइल्ड चिसो छ होइन, because हावा चलाएको छ नि त। हाम्रो गेटअप हेरेर थाहा हुन्छ कति चिसो छ भनेर। त्यही हो, बवाल भइरहेछ। यहाँ माथिबाट मार्फा भिलेज हेर्नलाई दामी भइरहेछ। यस्तो छ है भिलेज।
मलाई गाह्रो भयो जस्तो छ।
ओके, अनि यहाँ माथि कतासम्म जान मिल्छ कि यता माथिसम्म? यहाँनिर यो चाहिँ एउटा मन्दिर हो क्या अरे। अनि यहाँ माथिसम्म भ्यू पोइन्ट कि के छ कि, सो जानु चाहिँ यहाँ माथिसम्म जान मिल्छ। We are not going, तर त्यहाँ माथिसम्म पनि जान मिल्दो रहेछ यता। सो यो चाहिँ गुम्बा हो यहाँको। सो यहाँभित्र हो गुम्बा चाहिँ, राख्यो, यहाँभित्र हो गुम्बा चाहिँ, यहाँभित्र पनि दामी छ। अब it's all the way down from here. So यो चाहिँ यताबाट अब एन्ड हो गल्लीको, यो मार्फा गल्लीको एन्ड हो। यहाँ मलाई एकदम सही लाग्ने भनेको चाहिँ के हो कि यो ग्राउन्ड लेभल भयो तल भयो होइन, पानी चाहिँ यता माथिबाट बगिरहेको छ कि, ग्राउन्ड लेभलभन्दा माथिबाट पानी बगिरहेको छ, दामी हो। अनि सबै एप्पल ट्री हो। अब अहिले त एप्पल फल्ने सिजन होइन, त्यसले गर्दाखेरि there is no Apple. तर अर्को त्यो सिजनको बेलामा चाहिँ you can come over here, अनि यहाँबाट पुरा हामीले देख्न सक्छौँ, एप्पल देख्न खान सक्छौँ। This is the end. कता जान्छ हामी?
बेबी अगाडि।
That is his house. हामीले यहाँ मार्फा घुम्दाखेरि रियलाइज गरेको कुरा चाहिँ के भन्दाखेरि यहाँ लास्ट इन्डियनहरू आएको छन् कि
90%।
90% जति इन्डियन छ होला कि। नेपाल अब नेपालीहरू त भइहाल्यो अलिअलि त, अनि फरेनर पनि त्यस्तो धेरै छैनन्। तर यहाँ जहाँ जता हेरे पनि पुरा लाइक इन्डियनहरू छन् कि। गाडी पनि त्यस्तै नै छ, मान्छे पनि त्यस्तै छ। यहाँ जता यताउता जता गए पनि we have been seeing lot of Indians. So I don't know यो ठ्याक्क टाइम हो कि के हो, इन्डियातिर गर्मी भएर मान्छेहरू यता आउने हो कि के हो चाहिँ थाहा भएन। तर यो टाइममा चाहिँ एकदम धेरै आइरहेछन् इन्डियन पर्यटकहरू मार्फा घुम्न, मुस्ताङ घुम्न, मुक्तिनाथ घुम्न।
अगाडि हेरेर घुम्दा घुम्दा फेरि बाटोमा यो निम हो,
ओए खै के हो यो, के हो गाइस भनिदिनु होला
निम हो जस्तो लाग्छ।
उयो। सो हामी घुम्दा घुम्दा आइपुगेछौँ कहाँ भन्दाखेरि हामी लास्ट टाइम एप्पल के भन्छ त्यसलाई, I don't know, apple crumble something यस्तै के खाएको ठाउँमा। So this is the place, Apple Paradise tea. So हामी लास्ट टाइम यहाँ खाएको थियौँ कि दामी लाग्थ्यौँ। So we are here again. हामी लास्ट टाइम आउँदा नि यो डगी थियो कि, यहाँनिरले डगीलाई नक्कली बच्चा हालिदिनु भएको छ। हुन्छ
के खाने हो? चिज केक, चिया।
हुन्छ हुन्छ।
2 years back हामी आएको थियौँ कि यहाँ, होइन? This is the doggy है, डगी हो यो। अहिले सुतेर बसिरहेको छ गाइस। सुत्नु छ केटा। हामी मुस्ताङमा आएर हाम्रो फर्स्ट डाइट हो यो।
Кроме того, в деревне есть подземные электрические провода. И улицы освещаются,
Cheers.
создавая классную атмосферу.
Flat chair flat.
हामी चाहिँ यहाँ कुरिरहेको छौँ होइन, के को लागि भन्दाखेरि झोल मोमो खानलाई। So when you want to eat jhol momo in Mustang, you have to wait.
लाइनै सक्यो तिमीले भिडियो बनाउँदाखेरि।
आइया, कहाँ हामी कहाँ छौँ भन्दाखेरि होइन, यहाँ छौँ गाइस। यो कबड्डी गल्ली हो अनि यो चाहिँ धौलागिरी गेस्ट हाउस हो। यहाँ खालि यहीँ मात्र पाइन्छ जस्तो लाग्यो कि झोल मोमो, we are not sure. So एकछिन यहाँ कुरिरहेको छौँ, त्यही हो। आएपछि खाने हो कि अन्त।
अब झोल मोमो आए पनि बिस्तारै खानु पर्ला भने कि।
सो मुस्ताङ आएपछि मुस्ताङको आलु त खानै पऱ्यो होइन? के भन्नुहुन्छ तपाईँ?
मलाई अलि पिरो होला जस्तो लाग्यो।
हामीले पिरो चाहिँ अलिकति कम भनेको, तर पिरो जस्तै।
क्यापेसिटी।
सो फाइनली हामीले मुस्ताङमा आएर
म त लास्ट ढिलो खानेवाला छु है यो
पाएको छौँ झोल मोमो।
हाम्रो डिनर हो आजको डिनर।
उहाँको फरमाइसमा। उसलाई चाहिँ लास्ट झोल मोमो खानु मन लाग्छ अरे।
तर पेट फुल्छ। अघिको त्यो हामी बेकरी नगइकन यहाँ गएको थियो, दह्रो खान्थेँ मैले हेर। त्यति अलिक चाँडो हुन्छ भनेर कि। हेर्दा हेर्दा झोल चाहिँ मिठो होला जस्तो छ कि।
म त त्यहाँ चालहरू गएर अलि। ओइ, त्यही भन्नु।